सङ्गतिमा यहाँहरू सबैजनालाई आफ्नो नजिकको प्रियलाई जय मसीह भन्दै आजको सङ्गतिमा स्वागत भन्न सक्छौँ। परमेश्वरलाई धन्यवाद कि आजको यो सुन्दर दिन उहाँले हामीलाई दिनुभएको छ। टाढा नजिकबाट उहाँको महिमाको निम्ति यस ठाउँमा हामीलाई भेला गराउनु भएको छ। यो परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। हजुर त्यो ढोकाबाट प्रवेश गर्दा यो बुलेटिन हजुरको हात परेको हुनुपर्छ। यहाँ सम्पूर्ण जानकारीको विषयमा यहाँनिर बताएको छ। हामी अहिले पहिलो सङ्गतिमा छौँ भने हाम्रो दोस्रो सङ्गति 11 देखि 12 हुने गर्दछ। र प्रार्थना जानकारी तथा सङ्गतिको लागि यहाँनिर अगाडि सम्पर्क नम्बर दिएको छ, यसमा तपाईँले डायल गर्न सक्नुहुन्छ। र आजको सङ्गतिमा यदि तपाईँ पहिलो पटक आउनुभएको छ भने कृपया आफ्नो ठाउँमा उभिदिनुहोस्, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। कोही हुनुहुन्न। हामी हरेक दिन ख्रीष्ट येशूमा हामी नयाँ भएका छौँ, यसकारण हामी एउटाले अर्कालाई ताली बजाउनेछौँ। प्रभुलाई धन्यवाद। वास्तवमै ख्रीष्ट येशूले हामीलाई नयाँ बनाउनु भएको छ, न्यू ब्रान्ड बनाउनु भएको छ, होइन? कारण हाम्रो परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। ओके, दोस्रो पेजमा हजुरले हेर्नुभयो भने यहाँनिर साप्ताहिक सेवकाईको विषयमा यहाँनिर बताएको छ। आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट होइन, हाम्रो ग्रेटर ग्रेस चर्चको प्रस्तुति ख्रिस्टीय आध्यात्मिक कार्यक्रम प्रेमको सन्देश त्यहाँ बजिरहेको छ। हजुरहरूले सुन्न सक्नुहुन्छ र आफ्नो आत्मिक लाभ उठाउन सक्नुहुन्छ। एकदमै अद्भुत क्लास, सरी अद्भुत त्यहाँनिर प्रेमको सन्देश त्यहाँनिर प्रस्तुत भएको छ। अनि मङ्गलबार बिहान 9:20 देखि 9:40 सम्म पनि त्यहाँनिर पनि रेडियो नेपालबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। विभिन्न ठाउँहरूबाट मानिसहरूले फोन गर्नुहुन्छ। सायद तपाईँहरूले आफ्नो गाउँठाउँको मानिसहरूलाई सायद भन्नुभएको हुनुपर्छ होइन, उहाँहरूले होइन यसरी फोन गरिराख्नु भएको छ। र कतिजना बाइबल कलेज आउने उहाँहरूले प्रतिज्ञा गर्नुभएको छ। अनि कतिजना पहिल्यैदेखि नै होइन यो रेडियो नेपालबाट प्रेमको सन्देश सुनेर अनि पास्टर राजनलाई फोन गर्नुभयो। त्यस पछाडि पास्टर राजनले उहाँहरूलाई भेट्न जानुभयो। उहाँहरू त्यस पछाडि बाइबल कलेज आउनुभयो, ग्रेजुएट भएर चाहिँ अहिले पास्टरको रूपमा हुनुहुन्छ। एकदमै यो मिनिस्ट्री एकदमै सुन्दर छ। यस कारणले गर्दाखेरि हामी सधैँ यो मिनिस्ट्रीको लागि हामी प्रार्थना गरि नै राख्नेछौँ। बुधबार बिहान 11 देखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति हुन्छ। यसमा पनि सबैजनालाई स्वागत छ, हामी आउन सक्छौँ। 12 देखि 1 बजेसम्म दिदीबहिनी सङ्गति हुन्छ भने बेलुका 6 बजेदेखि 7 बजेसम्म पास्टर सिबेलीसँग जुममा मिसन भेला, एकदमै अद्भुत परमेश्वरको वचन हामी सिक्न पाउँछौँ अभिषिक्त दासहरूद्वारा। त्यही कारणले हामी यसमा पनि जोइन हुन सक्छौँ। बिहिबार बेलुका 7:45 देखि 8:30 सम्म ग्रेटर ग्रेस चर्चका मुख्य पास्टर थोमस स्यालरसँग पनि क्लास भइरहेको छ। यसरी हाम्रो मुख्य हाम्रो पास्टरहरूबाट हामीले यसरी परमेश्वरको वचन सिक्नु भनेको यो हाम्रो लागि एकदमै ग्रेट प्रिभिलेज हो। त्यही कारणले हामी भेला हुन्छौँ, जोइन हुन्छौँ। त्यस पछाडि शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति हुँदछ। हिजो पनि भएको थियो र कतिजना आउनुभयो। तपाईँहरूले आफ्नो प्रार्थना विषयमाथि टिपाउन सक्नुहुन्छ। हामीले निरन्तर तपाईँहरूको प्रार्थना विषयलाई अगाडि स्क्रिनमा देखाइ देखाइ हामी पाले पाले एकदमै हामी प्रार्थना गरिरहेका छौँ सबैजनाले। त्यही कारणले आफ्नो प्रार्थना विषय टिपाउनुहोस् र आफ्नो अनुकूल समय मिलाएर तपाईँहरूले होइन आउन सक्नुहुन्छ प्रार्थना सङ्गति। यो एकदमै महत्त्वपूर्ण छ प्रार्थना सङ्गति। त्यस पछाडि शुक्रबार 4 बजेदेखि 5 बजेसम्म सुसमाचार कार्यक्रम यो भइ नै रहन्छ। हिजो पनि भएको थियो। हामी वरपर हामी गयौँ। अनि यो एरिया धेरै मानिसहरू ओहोरदोहोर गर्नुहुन्छ, यो एरिया अनि पारी होइन, हामी त्यो ओहोरदोहोर गर्ने हिँडिराख्ने मानिसहरूलाई हामी सुसमाचार सुनाउँछौँ र सँगै तपाईँहरू पनि आउन सक्नुहुन्छ। अथवा तपाईँको ठाउँमा कुनै तपाईँको आफन्तहरूलाई सुसमाचार सुनाउनु एकदमै तपाईँलाई होइन त्यो इच्छा छ भने हामीलाई कल गर्नुहोस् होइन, हामी आउन सक्छौँ। तपाईँको आफ्नो आफन्तहरूलाई, आफ्नो मानिसहरूलाई सुसमाचार सुनाउन सकौँ। त्यस पछाडि नयाँ सेमेस्टरको बाइबल कक्षाहरू निम्न छन्। अगाडि स्क्रिनमा पनि हामी देख्न सक्छौँ। माफ गर्नुहोस्, यो टेक्नोलोजी अलिकति समस्या भइरहेको छ, टेक्निकल। सोमबार बेलुका 5 बजेदेखि 7 बजेसम्म पास्टर राजनज्यूले एकदमै महत्त्वपूर्ण विषयमा उहाँले यो क्लास पढाउँदै हुनुहुन्छ। यो क्लास सुरु भइसकेको छ। अनि शीर्षक चाहिँ म ख्रिस्टमा र ख्रिस्ट ममा भन्ने एकदमै महत्त्वपूर्ण छ। यो क्लासमा तपाईँहरू सबैजनालाई एकदमै स्वागत छ। पास्टर बाले एकदमै त्यो सिद्धिएको कार्यको बेसमा रहेर यो क्लास सिकाउँदै हुनुहुन्छ र यो चाहिँ हामी प्रत्येक विश्वासीले जान्न जरुरी छ। म ख्रिस्टमा, म कसरी ख्रिस्टमा र ख्रिस्ट कसरी ममा, यो कुरा चाहिँ एउटा विश्वासीले एकदमै पूर्ण रूपमा हामीले जान्न जरुरी छ। अनि यो क्लास यदि तपाईँ आउनुभयो भने तपाईँले सम्पूर्ण रूपमा यो क्लासबाट चाहिँ आफू को हुनुहुन्छ र ख्रीष्टमा को हुनुहुन्छ भन्ने कुरा तपाईँले सिक्न पाउनुहुन्छ। मङ्गलबार 5 बजेदेखि 7 बजेसम्म हिब्रू र सामान्य पत्रहरू पास्टर शिवन राई र म आफै यो पढाउँदैछौँ। यसमा पनि तपाईँ जोइन हुन सक्नुहुन्छ। साथै हिब्रूको पुस्तक पनि अति नै महत्त्वपूर्ण पुस्तक छ। अनि बिहिबार बेलुका 5देखि 7 बजेसम्म ठुला अगमवक्ताको पुस्तकहरू पास्टर लव थापा र पास्टर समीर बमज्यूले यो पढाउँदै हुनुहुन्छ। यो पनि एकदमै महत्त्वपूर्ण छ। यसमा पनि तपाईँ जोइन हुन सक्नुहुन्छ। त्यसै गरी शुक्रबार बेलुका 5देखि 7 आत्मिक युद्ध चाहिँ पास्टर पवन मेहता, यो झन् अति नै महत्त्वपूर्ण छ। किन भन्दाखेरिमा विश्वासी जीवन एउटा आत्मिक युद्ध लड्ने एउटा जीवन हो। त्यही कारणले हामी आत्मिक युद्ध कसरी लड्न सक्छौँ, होइन? भौतिक हात हतियारको कुराहरू होइन, तर आत्मिक युद्ध, हामी आत्मिक व्यक्तिहरू हौँ, होइन? त्यही कारणले हाम्रो पछाडि धेरै शत्रुहरू छन्, उनीहरूसँग हामी कसरी युद्ध गर्न सक्छौँ आत्मिक रूपमा? जब यो क्लासमा तपाईँ आउनुभयो भने एकदमै स्पष्ट रूपमा तपाईँले सिक्न सक्नुहुन्छ। शनिबार 12:25देखि 1:25सम्म प्रेरितको पुस्तक पास्टर सिमन राई र म आफै यो पढाउँदैछौँ। यसमा पनि तपाईँ जोइन हुन सक्नुहुन्छ। ओके, यसपालिको मिसन फिल्ड हामी हेर्नेछौँ। यसपालिको मिसन फिल्ड रहेको छ ग्रेटर ग्रेस चर्च गोदावरी रहेको छ है। ग्रेटर ग्रेस चर्च गोदावरीमा आदरणीय पास्टर सिमन राईज्यू अनि रोदा राई उहाँको परिवार र रोहिन्सी, साथै हाम्रो हिमाल सरले पनि धेरै लामो समय अगाडिदेखि नै उहाँले त्यहाँनिर सहायता गरिराख्नु भएको छ। एकदमै अद्भुत प्रभुको दास हुनुहुन्छ। अनि हिमाल रावल र सन्तोषी म्याम हुनुहुन्छ। अनि सरोज परिवार होइन, सरोज सर पनि त्यहाँनिर हामी देख्छौँ। हामी उहाँहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। आमेन। एकदमै अद्भुत परमेश्वरको दासहरू त्यो ठाउँमा सेवकाई गर्दै हुनुहुन्छ र उहाँहरूले केही प्रार्थना विषय राख्नुभएको छ। यो प्रार्थना विषय हामी हेर्नेछौँ। यो होइन, तपाईँले यसमा देख्न सक्नुहुन्छ है। त्यस कारणले यो तपाईँको हातमा यो थम्याएको छ, यसमा तपाईँले देख्नुहुन्छ। सम्पूर्ण सेवकाईको लागि अनि सङ्गति सुसमाचार बाइबल कक्षाको लागि प्रार्थना गरिदिनुहोला भनेर प्रार्थना विषय राख्नुभएको छ। र अर्को विश्वासीहरूको स्वास्थ्यको लागि र आत्मिक वृद्धिको लागि भनेर प्रार्थना विषय राख्नुभएको छ भने मण्डली भवनको आवश्यकता छ, प्रार्थना गरिदिनु होला भनेर। हिजो मात्रै पास्टर सिमनले अब 2 महिना मात्रै बाँकी छ हामी त्यहाँबाट सर्नका लागि भनेर प्रार्थना विषय राख्नुभएको थियो। हिजो प्रार्थना सङ्गतिमा हामी प्रार्थना गरौँ र अर्को ठाउँमा चाँडै मण्डली भवन बन्न सकोस् र त्यो ठाउँमा सङ्गति हुन सकोस् भनेर हामी प्रार्थना गर्नेछौँ। आमेन, आमेन। ओके, पछाडि एकदमै अद्भुत यहाँनिर डिभोसन छ, तपाईँले यसलाई हेर्न सक्नुहुन्छ आफ्नो घरमा लगेर। र यो समय भने पास्टरको आउनुभन्दा अगाडि हामी एउटा छोटो वचनलाई हामी हेर्नेछौँ। हिब्रूको पुस्तक हामी 1 अध्यायको 1 र 2 लाई, हिब्रूको पुस्तक 1 अध्यायको 1 र 2, यहाँनिर शीर्षकमा येशू ख्रीष्ट चाहिँ स्वर्गदूतहरूभन्दा महान हुनुहुन्छ भन्ने हामी देख्छौँ, सर्वश्रेष्ठ हुनुहुन्छ भन्ने हामी देख्छौँ। कसरी भन्दाखेरिमा स्वर्गदूत चाहिँ सृष्टि हुन्, परमेश्वरले सृष्टि गर्नुभएको, र येशू ख्रीष्ट चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। हामी छुट्याउन सक्छौँ सृष्टि र सृष्टिकर्ता। त्यही कारणले येशू ख्रीष्ट चाहिँ स्वर्गदूतहरूभन्दा, अरू अगमवक्ताहरूद्वारा होइन, सम्पूर्ण कुराहरूभन्दा पनि उहाँ श्रेष्ठ हुनुहुन्छ, उहाँ महान हुनुहुन्छ। र एक पदमा के छ भन्दाखेरिमा परमेश्वर, सुरुमा हेर्नुहोस् त, परमेश्वर सुरुमा हामी देख्छौँ जो परमेश्वर, हाम्रो परमेश्वर कति महान हुनुहुन्छ होइन। सुरुमा हामी परमेश्वर देख्छौँ। प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग विभिन्न समयमा विभिन्न प्रकारले भविष्यवक्ताहरूद्वारा चाहिँ उहाँ बोल्नुभयो। विभिन्न तरिकाले बोल्नुभयो भन्नाले दर्शनद्वारा उहाँ बोल्नुभयो, अनि आफ्ना जनहरूद्वारा बोल्नुभयो, भविष्यवक्ता अथवा अगमवक्ताहरूद्वारा बोल्नुभयो। अगमवक्ता भन्नाले चाहिँ परमेश्वरको तर्फबाट बोल्ने व्यक्ति हो, अथवा परमेश्वरले जे बोल्नुभएको छ त्यो जस्ताको तस्तै गरी बोल्ने व्यक्तिहरूलाई अगमवक्ता भनिन्छ। अनि परमेश्वर चाहिँ त्यो समयमा विशेष गरी आफ्ना मानिसहरूसँग चाहिँ विभिन्न प्रकारले विभिन्न तरिकाले बोल्नुभयो। दर्शनद्वारा बोल्नुभयो, अनि आफ्ना जनहरूद्वारा बोल्नुभयो, अनि सुमधुर आवाजहरूद्वारा पनि परमेश्वर बोल्नुभएको कुरा हामी पाउँछौँ। त्यसकारण हामी मण्डलीले परमेश्वरको आवाजलाई किन सुन्न जरुरी छ भने बाइबलले यो भन्छ कि परमेश्वर बोल्नुहुन्छ, परमेश्वर बोल्नुहुन्छ। त्यसकारण हामी मण्डलीले किन परमेश्वरको वचन हामी सुन्छौँ भन्दाखेरिमा परमेश्वर वास्तवमै बोल्नुहुन्छ। कसरी बोल्नुहुन्छ? प्राचीन समयमा चाहिँ आफ्ना मानिसहरूसँग उहाँ बोल्नुभयो, सुमधुर आवाजहरूमा बोल्नुभयो, सपना र दर्शनहरूद्वारा बोल्नुभयो।
किन बोल्नुभयो भन्दाखेरिमा आफ्नो उद्देश्य बताउनको निम्ति, आफ्नो प्रेम बुझाउनको निम्ति। कतिपय मानिसहरूले परमेश्वरको प्रेमलाई बुझ्न सक्दैन थियो, अझै पनि कतिपय मानिसहरूले परमेश्वरको प्रेमलाई बुझ्न सक्दैन, कारण शैतानले चाहिँ उनीहरूलाई चाहिँ एकदमै अन्धो बनाएको छ। त्यही कारणले परमेश्वर बोल्नुहुन्छ प्रिय। आज पनि मण्डलीमा हामी प्रत्येक विश्वासीहरूसँग परमेश्वर बोल्नुहुन्छ। किन बोल्नुहुन्छ भन्दाखेरिमा उहाँले आफ्नो उद्देश्य बताउँदै हुनुहुन्छ तपाईँ र मलाई। उहाँले आफ्नो दयाको विषयमा बताउँदै हुनुहुन्छ, उहाँले आफ्नो प्रेमको विषयमा बताउँदै हुनुहुन्छ। त्यसकारण हामी मण्डली एकदमै हामी कान ठाडो पारेर परमेश्वरको वचन हामी सुन्छौँ। कारण प्राचीन समयमा परमेश्वरले चाहिँ आफ्ना दासहरूसँग बोल्नुभएको थियो, सपना र दर्शनहरूद्वारा बोल्नुभयो भने आखिर यी दिनहरूमा चाहिँ उहाँ चाहिँ आफ्नो प्रिय पुत्र येशू ख्रीष्टद्वारा बोल्नुहुन्छ अनि बाइबलद्वारा पनि बोल्नुहुन्छ परमेश्वर। यो बाइबल भनेको परमेश्वरको वचन हो। हामी यो वचनलाई हामी पढ्छौँ, किन भन्दाखेरिमा यहाँ परमेश्वर बोल्नु भएको छ। परमेश्वरले हाम्रो विषयमा सबै कुराहरू यहाँनिर बताउनु भएको छ। त्यही कारणले यदि तपाईँ आफ्नो विषयमा, यदि हामी आफ्नो विषयमा हामी जान्न चाहन्छौँ, बुझ्न चाहन्छौँ भने हामी बाइबल पढ्छौँ। बाइबलले हामी मानिसको विषयमा बताउँदछ, हामी मानिसको पापको विषयमा बताउँदछ, हाम्रो पापको समाधानको विषयमा बाइबलले बताउँदछ, अनन्त जीवनको विषयमा बताउँदछ, अबको पछाडिको हाम्रो जीवन के हो त, होइन, यो जीवन पछाडिको जीवनको विषयमा बाइबलले बताउँदछ, हाम्रो विगतको बारेमा, हाम्रो वर्तमानको बारेमा र हाम्रो भविष्यको बारेमा सम्पूर्ण कुरा यो बाइबलले बताउँदछ। त्यही कारणले हामी यो बाइबललाई हामी अध्ययन गर्छौँ, यो बाइबललाई हामी पढ्छौँ, कारण यहाँनिर परमेश्वरको उद्देश्य, परमेश्वरको प्रेम यहाँनिर हामी पाउँदछौँ। अनि त्यही कुरा बताउन र बुझाउन उहाँले चाहिँ यहाँनिर बोल्नुभएको कुरा हामी पाउँदछौँ। त्यही कारणले गर्दाखेरि हामी सधैँ बाइबल पढौँ र बाइबल सुनौँ र परमेश्वरको महिमा गरौँ। आमेन। हुन्छ, र बाँकी समय हामी पास्टर बुवालाई ताली बजाएर हामी स्वागत गर्नेछौँ।
जय मसीह। साँच्चै नै महत्त्वपूर्ण कुरा हामीले सुनेका छौँ अहिले। यो चाहिँ आफ्नो पुत्रद्वारा उहाँ हामीसँग बोल्नु भएको छ। अनि परमेश्वर जो हामीसँग बोल्नुहुन्छ, हामीलाई किन परमेश्वर बोल्नुहुन्छ भन्दा उहाँले किन सृष्टि गर्नुभयो, परमेश्वरले हामीलाई किन बनाउनु भयो, हामी किन यहाँ छौँ, होइन? हाम्रो लागि चाहिँ परमेश्वरले आज बाइबल दिनुभएको छ। अनि हामी जहिले पनि भन्छौँ, परमेश्वरसँग कुरा गर्न चाहनुहुन्छ, परमेश्वरसँग सुन्न चाहनुहुन्छ भने बाइबल पढ्नुहोस्। यो महत्त्वपूर्ण कुरा। आफ्ना कुरा परमेश्वरलाई भन्न चाहनुहुन्छ भने प्रार्थना गर्नुहोस्। दुईटा कुरा चाहिँ क्रिस्चियन जीवनको लागि महत्त्वपूर्ण कुरा। जब हामी यी कुराहरूलाई विचार गर्छौँ, यी कुराहरूलाई ध्यान दिन्छौँ अनि परमेश्वरसँग हाम्रो सम्बन्ध अझै बढी हामी प्रगाढ रूपमा जान्छौँ। त्यस कारणले हामी चर्च आउँछौँ परमेश्वरको वचन सुन्नको लागि। हामी चर्च अरू उद्देश्यको लागि आउँदैन, परमेश्वरको वचन सुन्नु, परमेश्वर के भन्न चाहनुहुन्छ हामीलाई, परमेश्वर के बताउन चाहनुहुन्छ हामीलाई। त्यस कारणले हामी मण्डली आउँछौँ, परमेश्वरको वचन सुन्छौँ, परमेश्वरलाई धन्यवाद चढाउँछौँ, प्रार्थना गर्छौँ, हाम्रा कुरा राख्छौँ, उहाँका कुरा सुन्छौँ र हामी परमेश्वरलाई धन्यवाद भन्दै अगाडि जान्छौँ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हुन्छ, हामी एउटा खण्डलाई हेर्नेछौँ, प्रस्थान 3 अध्याय, प्रस्थान 3 अध्यायको 11 देखि हामी एउटा 14 सम्मको खण्डलाई हेर्नेछौँ। प्रस्थान 3 अध्यायको, अनि मोशाले परमेश्वरलाई भने, म को हुँ र म फारो कहाँ जाउँ, इजरायलहरूलाई मिश्रबाट निकालेर ल्याउँ। यहाँ चाहिँ परमेश्वरले एउटा कुरा तपाईँलाई बताउन खोजेको आज कुरा चाहिँ के हो भन्दाखेरि, इजरायलीहरूलाई मिश्र देशबाट निकालेर लान परमेश्वरले मोशालाई चुन्नुभयो र मोशालाई भन्नुभयो, जलिरहेको पोथ्रामा मोशासँग परमेश्वर बोल्नुभयो। त्यतिखेर चाहिँ परापूर्वकालमा विभिन्न प्रकारले होइन बोल्नुभयो, हामी पास्टर रूपकले अघि बताउनु भयो जस्तै। अनि मोशासँग चाहिँ जलिरहेको पोथ्रामा बोल्नुभयो परमेश्वर। र परमेश्वरले भन्नुभयो, जाऊ तिमी गएर चाहिँ इजरायलीहरूलाई निकाल, मिश्र देशबाट निकालेर तिमीले चाहिँ दुध र मह बग्ने देशमा लैजाऊ भनेर भन्नुभयो। अनि त्यो भनिसकेपछि उसले भन्दैछ, उसले त्यसपछि परमेश्वरसँग प्रतिवाद गर्दैछ कि, अनि मोशाले परमेश्वरलाई भने, म को हुँ, म को हुँ र लिएर जाउँ होइन निकाल, होइन? हामी कहिलेकाहीँ कुनै कुरा, कसैले हामीलाई केही कुरा गर्दा म किन गर्न सक्छु, म को हुँ, यो महत्त्वपूर्ण कुरा हो। परमेश्वरलाई मोशाले सोधे, म को हुँ र? सुन्नुहोस् है, हामी क्रिस्चियन लाइफमा, क्रिस्चियन जीवनमा पनि कहिलेकाहीँ हामी परमेश्वरलाई सोध्छौँ, म को हुँ र? हेर्नुहोस् है, त्यसपछि यो महत्त्वपूर्ण, म फारो कहाँ जाउँ अनि इजरायलहरूलाई मिश्रबाट निकालेर ल्याउँ। अनि उहाँले भन्नुभयो, निश्चय नै म तिम्रो साथमा हुनेछु अनि तिमी मैले पठाएको हो भन्ने कुराको चिन्ह यो हुनेछ, तिमीले ती मानिसहरूलाई मिश्रबाट निकालेर ल्याउँछौ, तब तिमीहरूले यही पर्वतमाथि परमेश्वरको सेवा गर्नेछौ। अनि मोशाले परमेश्वरलाई भने, हेर्नुहोस्, जब म इजरायलीहरू कहाँ जाउँला र उनीहरूलाई भनौँला, तिमीहरूका पिता पुर्खा परमेश्वरले मलाई तिमीहरू कहाँ, पिता पुर्खाका परमेश्वरले मलाई तिमी कहाँ पठाउनुहुनेछ र उनीहरूले मलाई भन्लान्, उहाँको नाउँ के हो? तब म उनीहरूलाई भनौँ। अनि परमेश्वरले मोशालाई भन्नु, म हुँ जो म हुँ। अनि उहाँले भन्नुभयो, तिमीले इजरायलहरूलाई यसो भन्नु, म हुँले तिमीहरूलाई पठाउनु भएको हो। यहाँ चाहिँ के भन्दाखेरि मोशाले अर्को कसले पठायो त? अनि मोशाले सोध्दै, मोशाले भन्दैछ, के भनौँ भन्दा, म हुँ जो म हुँ, म हुँ भन्नेले पठाएको, मतलब परमेश्वर जो सृष्टिकर्ता म हुँ। जस्तै येशू ख्रीष्टले यूहन्ना 14:6 यही कुरा भन्नुभएको छ। हेर्नुहोस् है, यूहन्ना 14:6 पदलाई हामी हेर्नेछौँ। येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मतलब म बाटो, सत्य र जीवन हुँ। हेर्नुहोस् है, यहाँ यो कुरालाई म नै हुँ, येशू ख्रीष्ट पनि त्यही म नै हुनुहुन्छ। मतलब त्यो जलिरहेको पोथ्रामा परमेश्वरसँग, मोशासँग बोल्ने परमेश्वर पनि त्यही परमेश्वर हुनुहुन्छ जो म हुँ, सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर उहाँले पठाउनु भएको हो भनेर। अनि आज यहाँ चाहिँ येशू ख्रीष्टले पनि यहाँ चाहिँ भन्दैछ कि येशू ख्रीष्टले भन्नुभयो कि के अरे आफ्नो चेलाहरूलाई, तिमीहरूको हृदय विचलित नहोस्। सुन्नुहोस् है, तिमीहरूको हृदय 14:1 हेऱ्यो भने तिमीहरूको हृदय विचलित नहोस्, मेरा पिताका घरमा धेरै बस्ने ठाउँहरू छ, म गएर ठाउँ तयार पारेर तिमीहरूलाई लिन आउँछु। होइन, 1 देखि पढ्यो भने हेर्नुहोस् है, धेरै वास्तव त्यस्तो नहुँदो त म तिमीलाई भन्ने थिइनँ, म तिमीहरूको निम्ति ठाउँ तयार पार्न जान्छु। अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेँ भने म फेरि आउनेछु, अनि म जहाँ छु त्यहाँ तिमीहरू पनि हो भनेर तिमीहरूलाई आफू कहाँ लिनेछु। अनि म जहाँ जान्छु त्यो तिमीहरू जान्दछौ र त्यो बाटो चिन्छौ। थोमाले उहाँलाई भने, प्रभु तपाईँ कहाँ जानुहुन्छ हामी जान्दैनौँ, र कसरी हामीले त्यो बाटो चिन्न सक्छौँ? अनि येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। सुन्नुहोस् है, बाटो, सत्य र जीवन म नै हुँ। म सम्पूर्ण कुराको परमेश्वर हुँ, म सृष्टिकर्ता हुँ, म परमेश्वर हुँ, अनि म बाटो हुँ। त्यस कारणले गर्दाखेरि तिमीहरूले चाहिँ म जीवन हुँ, म बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई भन्नुभयो र परमेश्वरले मोशालाई भन्नुभयो। आज मैले तपाईँहरूलाई भन्न खोजेको कुरा, हामी क्रिस्चियन जीवनमा जबसम्म हामीले परमेश्वर को हुनुहुन्छ र म को हुँ, यो दुईटा कुरा हामीले चिन्न सक्यौँ भने, एकचोटि पास्टर सिबिलीले प्रचार गर्नुभएको थियो वचन, उहाँले भन्नुभएको थियो परिचय, आफ्नो नाउँ, आफ्नो परिचय। जस्तै तपाईँले कहिलेकाहीँ आफ्नो परिचय दिनु खोज्दाखेरि धेरै मान्छेहरूले अहिले भनौँ न आफ्नो परिचय दिन, आफूलाई चिनाउन खोज्छन् ऊ को हो भन्ने। र क्रिस्चियन जीवनमा पनि तपाईँ र मैले आफ्नो परिचयलाई जान्नु आवश्यक छ। म को हुँ ख्रिस्टमा? याद गर्नुहोस्, बाइबलले के भन्छ होइन, मैले मेरो क्लासमा त्यही कुरा पढाएको थिएँ, म ख्रिस्टमा र ख्रिस्ट ममा। सुन्नुहोस् है, म ख्रिस्टमा र ख्रिस्ट ममा के हो, म को हुँ? यो हरेक क्रिस्चियनले जान्नुपर्ने कुराहरू हेर्नुहोस् है, हरेक क्रिस्चियनले बुझ्नुपर्ने कुरा हो, म को हुँ ख्रिस्टमा। एउटा आफ्नो परिचय सुन्नुहोस् है, बाइबलले के भन्छ भने सम्पूर्ण कुरामा म चाहिँ हरेक मानिस पापी छ, हरेक मानिस परमेश्वरको महिमासँग पुग्न चुकेको छ, ऊ परमेश्वरसँग जान सक्दैन, ऊ परमेश्वरसँग उसको सम्बन्ध टुटेको छ। यो पृथ्वीमा जन्मिने हरेक मानिस पापी छ। अनि बाइबलले भन्छ पापको ज्याला मृत्यु हो, पापको ज्याला नरक हो। यदि कोही मान्छे पापमै मर्यो भने त्यो चाहिँ नरकमा जान्छ, त्यो चाहिँ परमेश्वरकोमा जाँदैन, किनभने यो पापको कारणले उसलाई परमेश्वरदेखि अलग गरेको छ। र बाइबलले के भन्छ भने जब जुन दिन येशू ख्रिस्टलाई एउटा मानिसले व्यक्तिगत म पापी रहेछु, मेरो पापको लागि तपाईँ मर्नुभएको कुरालाई म स्वीकार गर्छु भनेर विश्वास गरेको दिन ऊ परमेश्वरको परिवारको सदस्य हुन्छ। यूहन्ना 1:12 भन्छ। मतलब अब ऊ परमेश्वरको परिवारमा जन्मिन्छ, उसलाई थाहा छ अब बाटो, सत्य र जीवन येशू ख्रीष्ट हुनुहुन्छ अनि ख्रीष्टद्वारा म पिता कहाँ जान सक्छु। अब मेरो सम्बन्ध परमेश्वर पितासँग भएको छ, मेरो पाप क्षमा भएको छ र सम्पूर्ण कुराले येशू ख्रीष्टले मलाई प्रेम गर्नुभएको छ र म अहिले परमेश्वर। त्यस कारणले यो परिचय हो। यो परिचय कहिले पनि हामीले गुमाउनु हुँदैन। यो परिचयलाई कहिले पनि हामी विश्वासीहरूले बिर्सनु हुँदैन कि येशू ख्रीष्टमा म को हुँ। हो, म पापी थिएँ हिजोको दिनमा, तर के अरे यो के अरे दोस्रो कोरिन्थी 5:17 के भन्छ? कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। नयाँ सृष्टि हो म, पुराना कुरा बिति गयो, हेर नयाँ आएको छ। सुन्नुहोस् है, मेरो मतलब मेरो जीवनमा भएका हिजोका, त्यस कारणले मेरो परिचय हिजोको छैन। हिजोको म पापी थिएँ, मेरो परिचय हिजोको होइन, मेरो परिचय आजको हो। आज ख्रीष्टमा म नयाँ सृष्टि भएको छु, मेरो पाप क्षमा भएको छ। हेर्नुहोस् है, यसकारण कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो, पुराना कुरा बिति गएको छ, हेर नयाँ आएको छ। त्यस कारणले गर्दाखेरि हरेक विश्वासीले जो चाहिँ येशू ख्रीष्टमा नयाँ जन्म पाएका छन्, जसले येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा भएका छन्, मोशाले त्यही गर्यो। मोशाले के भने, कसले पठाएको भनौँ, कसले पठाएको भनौँ मलाई भन्दाखेरि परमेश्वरले भन्यो, म हौ जो हो म हौ, सारा सृष्टिको मालिक, सृष्टिकर्ता, सर्वशक्तिमान परमेश्वर, हामीलाई बनाउनु हुने परमेश्वर, हामीलाई रच्नु हुने परमेश्वर, हामीलाई सहायता गर्नुहुने परमेश्वर, जसले हामीलाई पठाउनु। त्यस कारणले मोशाले त्यो परिचय जानेको परमेश्वर चाहनुहुन्थ्यो। मोशाले त्यो परिचयलाई पक्रेको परमेश्वर चाहनुहुन्थ्यो। त्यसै गरी विश्वासी जीवनमा नि येशू ख्रीष्टले त्यही चाहनुहुन्छ कि हरेक विश्वासीले यो परिचयलाई समातेको, म क्रिस्चियन हुँ, मेरो पाप क्षमा भएको छ, म परमेश्वरको परिवारमा गएको छु, मेरो अधर्मको लेखा परमेश्वरले लिनुहुन्न, मेरो पाप कहिले नसम्झने, कहिले नसम्झने प्रतिज्ञा येशू ख्रीष्टले गर्नुभएको छ। हामीलाई कहिले नछोड्ने र कहिले नत्याग्ने हुने गर्ने म हुँ जो म हुँ भन्नेले भन्नुभएको छ। जो म नै हुँ, सृष्टिकर्ता म नै हुँ, परमेश्वर म नै हुँ, म तिमीलाई छोड्दिनँ, म तिमीलाई त्याग्दिनँ। मतलब हाम्रो परिचय। त्यसकारणले कहिलेकाहीँ हामी पुराना जीवनका परिचयलाई लिएर जान खोज्छौँ, मतलब पुराना स्वभावहरूलाई, पुराना तरिकाहरूलाई लिन चाहन्छौँ, जब हामी क्रिस्चियन भएको कुरा बिर्सिन्छौँ। मैले तपाईँलाई एउटा कुरा जहिले पनि भन्ने गरेको छु, यो कुरा ध्यान दिनुहोस् कि एउटा सुन्नुहोस् है, यो थाहा पाउनुले कति महत्त्वपूर्ण कुरा गर्छ क्रिस्चियन जीवनमा। थाहा पाएन भने यसले समस्या बन्छ। मैले भने नि, एउटा तराईतिर बस्ने मानिसले, सर्प नचाहुने मानिसले, उसले सर्पलाई चाहिँ आफ्नो गोगन साँपलाई आफ्नो घरमा त्यो चोयाको टोकरीमा त्यो ताल्चा पनि नलाइकन त्यत्तिकै राखेको हुन्छ, उसको घरमा राखेको हुन्छ। 5-6वटा साँपहरू हुन्छ त्यसो गोगन साँप। त्यसले टोक्यो भने तपाईँलाई थाहा छ, 4 घन्टामा उपचार पाएन भने मान्छे मर्छ, जहाँसुकै होस्। यो काठमाडौँ पनि टोक्यो, तर 4 घन्टा ढिला हस्पिटल पुग्यो भने मान्छे मर्छ, गोगन साँपले टोक्यो भने। अनि त्यहाँ चाहिँ उसले 10-12वटा गोगन साँपलाई पालेर राखेको हुन्छ। किन थाहा छ? उसलाई पैसा कमाइ गर्ने भाँडो त्यो, त्यसले उसले पैसा कमाइ गर्छ अनि त्यस कारणले उसले पालेर राख्छ। तर उसलाई एउटा कुरा थाहा छ के भने त्यो साँपको चाहिँ दाँत हुँदैन, उसले त्यो दाँत पहिल्यै झिक्दिसकेको हुन्छ। अनि तर दाँत नभएको साँपले पनि के गर्छ भन्दाखेरि गर्छ होइन, यसरी गर्छ, सुहा गर्छ, ठुङ्न खोज्छ। तर दाँत छैन भने के गर्छ, के गर्छ भने मैले एउटा भन्ने गरेको छु नि, सिंहको दाँत र नङ्ग्रा भएन भने केही पनि फरक पर्दैन, त्यसले तपाईँलाई केही पनि गर्न सक्दैन। त्यसको सामर्थ्य नै केमा हुन्छ? दाँत र नङ्ग्रामा हुन्छ। त्यसै गरी येशू ख्रीष्टले अब त्यो चाहिँ थाहा पाउनको लागि, तपाईँले थाहा पाउनु भने तपाईँसँग डर हट्छ, तपाईँ डराउनुहुन्न, तपाईँ क्रिस्चियन भएको कुरामा रमाउनुहुन्छ। म हुँ जो म हुँ भन्ने सारा सृष्टिको मालिक परमेश्वरले भन्नुभएको छ, कसले पठाएको? त्यस कारणले यूहन्ना 6:14मा, 14:6मा, के अरे 14:6मा येशू ख्रीष्टले म नै हुँ बाटो, सत्य र जीवन, म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। परमेश्वरले गर्नुभएको प्रतिज्ञा। त्यसो भएको भएर मैले आज तपाईँलाई भन्नु खोजेँ, पहिलो कुरा हरेक क्रिस्चियनको परिचय। हामी क्रिस्चियन कहिलेकाहीँ हामी भन्ने गर्छौँ, हामीलाई भन्छ मेरो विचारमा, मेरो सोचमा, मेरो दृष्टिकोणमा मेरो कुराहरू म गर्न खोज्छु हो, तर म होइन, अब ख्रीष्ट ममा हुनुहुन्छ। म चाहिँ त्यस कारणले एउटा बप्तिस्मामा एउटा उदाहरण प्रस्तुत गर्ने कुरा जसले पनि भन्छु, हामी मर्छौँ अनि गाडिन्छौँ अनि बौरी उठ्छौँ। अनि पानीमा हामी बप्तिस्माले चाहिँ के भन्छ, हाम्रा पुराना पापी स्वभावलाई क्रुसमा हामीले खत्तम गर्छौँ र हामी पानीमा गाडिन्छौँ र तेस्रो दिनमा बौरी उठ्छौँ। यसको मतलब अब हामी नयाँ नयाँ सृष्टिको रूपमा हामी हाम्रो परिचयलाई स्थापित गर्नुपर्छ। त्यस कारणले विवाहलाई लगाएको औँठी छ, एउटा औँठी लगाएको विवाह, त्यो औँठीले विवाह गरेको होइन, तर उसले विवाहिता भने म विवाहिता छु भन्ने चिन्ह देखाउनको लागि चाहिँ त्यो औँठीले काम गर्छ। कहिलेकाहीँ औँठी लगाएको मान्छेले देख्यो यो विवाहिता रहेछ भनेर भन्छ नि, होइन? त्यसो भएको भएर विवाहिताको लागि एउटा चिन्ह, एउटा उसको परिचय, अब यो औँठी चाहिँ मलाई जसले दियो, मैले जसलाई उसको औँठी दिएँ, त्यो औँठीले हामी चाहिँ श्रीमान श्रीमती भएका छौँ, हामी परमेश्वरमा एक भएका छौँ भन्ने कुराहरूको लागि चाहिँ एउटा देखाउने कार्य गर्ने कुराहरू हुन्छ। जस्तै त्यो चाहिँ परिचय हो। मैले तपाईँलाई भन्न खोजेको कुरा फेरि पनि भन्छु, हाम्रो परिचय हामीले भुल्नु हुँदैन। जसरी मोशालाई परमेश्वरले आफ्नो परिचय, र हामीले अर्को चिन्नुपर्छ, हामीलाई नयाँ सृष्टि बनाउनु हुने, हामीलाई नयाँ गरी जन्माउनु हुने परमेश्वर जो हुनुहुन्छ उहाँले पठाउनु भएको छ। त्यस कारण मलाई मुक्तिदान दिने को हुनुहुन्छ त्यो जान्नु आवश्यक छ। परमेश्वरले कसले पठायो भने म हुँ जो हुँ म हुँ। यो म हुँ जो हुँ म हुँ भन्ने कुराको लागि यहाँ भन्नेलाई दर्शाउँछ, जसको मतलब म हुँ अनन्त परमेश्वर हुँ, होइन? परमेश्वरले भन्नुहुन्छ म हुँ जो अनन्त, मतलब अनन्तको मतलब के हो? सुरु पनि छैन, अन्त्य पनि छैन, म अनन्त परमेश्वर हुँ। सुन्नुहोस् है, परमेश्वरले भन्नुभएको छ। त्यसपछि म सर्वशक्तिमान हुँ, म हुँ जो हुँ म हुँ भन्ने सर्वशक्तिमान हुँ परमेश्वर। कहिलेकाहीँ हामी प्रार्थना गर्छौँ, त्यस कारण हामीले प्रार्थनामा पनि परिचय गुमायो भने हामी प्रार्थना गर्छौँ, हामीलाई समस्या आउँछ, फिक्री आउँछ, जस्तो बेलामा पनि हामी प्रार्थना गर्छौँ, परमेश्वर पिता मलाई सहायता गर्नुहोस्, तपाईँ सर्वशक्तिमान भन्नु। के भनेको सर्वशक्तिमान? यसको मतलब के हो भन्दा तपाईँभन्दा शक्तिशाली परमेश्वर अर्को छैन, तपाईँ मात्रै परमेश्वर हुनुहुन्छ सर्वशक्तिमान, उहाँभन्दा अर्को परमेश्वर हुनुहुन्न। त्यस कारणले परमेश्वरको स्वभावलाई, त्यस कारणले बाइबल कलेजमा आउनुहोस्, तपाईँले बाइबल सिक्नुहोस् भन्न खोजेको कुरा त्यही। बाइबल कलेजले के सिकाउँछ? परमेश्वर को हुनुहुन्छ र म को हुँ, मैले किन यो जान्नु आवश्यक छ भन्दा हामी परमेश्वरको चरित्रलाई, परमेश्वरको गुणहरूलाई हामी बाइबल कलेजमा जान्दछौँ। जस्तै उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ सर्वव्यापी हुनुहुन्छ, उहाँ सर्वव्यापी, सर्वशक्तिमान, अनन्त, व्यक्तिगत, होइन? धेरै कुराहरू छ उहाँको लागि, होइन? सर्वव्यापी, सर्वज्ञानी र सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। त्यस कारणले म हुँ जो म हुँ भन्ने परमेश्वर मण्डलीले आज सिकाउनु आवश्यक छ। परमेश्वर म हुँ जो हुँ म हुँ भन्ने परमेश्वर हुनुहुन्छ, जो सर्वशक्तिमान हुनुहुन्छ, जो सर्वव्यापी हुनुहुन्छ, सबै कुराले पूर्ण हुनुहुन्छ र उहाँमा कुनै पनि कुरा असक्षम छैन। याद गर्नुहोस्, उहाँले बोल्नुभयो, यो सारा कुरा सृष्टि गर्यो, उहाँले बोल्नुभयो। त्यस कारणले बाइबलले के भन्छ र रोमी 1 अध्यायको 18 देखि 20 पदसम्म तपाईँले पहाडहरूलाई हेर्नुहोस्, तपाईँले परमेश्वरको सामर्थ्यलाई चिन्न सक्नुहुन्छ। किन थाहा छ? यति सुन्दर कुरा बनाउने परमेश्वर हुनुहुन्छ। मैले जहिले पनि एउटा कुरा भन्ने गर्छु, खोला याद गर्नुहोस्, आउनलाई कहिले रोकिँदैन, हिम नदीहरू कहिले पनि रोकिँदैन, आएको छ, आएको छ, आएको छ, आएको छ, आएको छ। अनि त्यो कहाँ गएर मिसिन्छ थाहा छ? समुद्रमा गएर। समुद्र कहिले पनि भरिँदैन। परमेश्वरको सृष्टि हो। यी कुरालाई हेर्नुहोस्, परमेश्वरको सामर्थ्यलाई तपाईँ जान्न सक्नुहुन्छ। त्यस कारणले पहाडहरूलाई हेर्नुहोस्, हिमालयहरूलाई हेर्नुहोस्, यति सुन्दर सृष्टिहरूलाई हेर्नुहोस्, हामी परमेश्वरलाई जान्दछौँ। त्यसो भएको भएर मैले भन्न खोजेको कुरा, हामीलाई परमेश्वरलाई जान्न नसकिने कुरा छैन। तपाईँले बाइबल पढ्नुहोस्, परमेश्वरलाई जान्नुहोस्। तपाईँ बाइबलमा ध्यान दिनुहोस्, परमेश्वर को हुनुहुन्छ भनेर तपाईँ चिन्नुहुन्छ। तपाईँ प्रकृतिलाई हेर्नुहोस्, तपाईँ परमेश्वरलाई दिनुहोस्। त्यसलाई हामी चाहिँ दुई किसिमको भन्छौँ। एउटा चाहिँ विशेष प्रकाश भनेर भन्छ, मतलब परमेश्वरले विशेष रूपमा आफूलाई प्रकट गर्नुभएको छ। त्यो चाहिँ कहाँ? बाइबलद्वारा, येशू ख्रीष्टद्वारा। जस्तै जीवित वचन येशू ख्रीष्ट भनेर भनिन्छ। येशू ख्रीष्टद्वारा उहाँले आफूलाई प्रस्तुत गर्नुभएको छ। जीवित वचन येशू ख्रीष्ट, होइन? उहाँले म नै हुँ भनेर भन्नुभयो नि, अरू कसैले भन्नु, बाटो सत्य र जीवन म नै हुँ, पुनरुत्थान र शक्ति म नै हुँ, ढोका म नै हुँ, उहाँले थुप्रै म नै हुँ भनेर भन्नुभएको। त्यसो भएको भएर हो, त्यो म नै हुँ परमेश्वर सर्वशक्तिमान उहाँले प्रकट गर्नुभयो। जसले मलाई देखेको छ पितालाई देखेको छ, येशू ख्रीष्टले भन्नुभयो, यूहन्ना 10:30 पद। त्यसो भएको भएर चाहिँ परमेश्वरको सामर्थ्यलाई, परमेश्वरको त्यो शक्तिलाई, परमेश्वरको त्यो प्रेमलाई, परमेश्वरको त्यो अनुग्रहलाई जब हामी बुझ्छौँ, अनि हामी परमेश्वरको कसले पठाएको रहेछ भन्दा म हुँ भन्ने पदले पठाएको। आज हामी विश्वासीहरू साधारण मानिसहरू होइनौँ। कहिलेकाहीँ हामी आफैले आफूलाई मूल्याङ्कन गर्दाखेरि कमजोर कमजोर रूपमा हामी प्रस्तुत गर्छौँ। हामी कमजोर छौँ, मलाई यो कुराले समस्या छ भनेर हामी हेर्छौँ। तर म को हो भन्ने कुरा हामीले अध्ययन गरेको जानेको परमेश्वर चाहनुहुन्छ। त्यसो भएको भएर चाहिँ उहाँ परमेश्वरले अनि अर्को विशेष अनि साधारण प्रकाश भनेर हामी भन्न सक्छौँ, परमेश्वरले आफूलाई प्रकट गर्नुभएको छ। मैले भनिहालेँ, आकाशमा ताराहरू हेर्नुहोस्, तपाईँ अचम्म लाग्छ, कसले सृष्टि गर्यो? वाह, यति तारा अझै पनि होइन, अझै पनि कति छ तारा? बाइबलले के भन्छ? अनगिन्ती, अनगिन्ती, गन्न नसकिने छ आकाशका तारा। हामी गन्न सक्दैनौँ आकाशका ताराहरू। त्यस कारणले त्यो ताराहरूलाई हामी परमेश्वरलाई याद गर्छौँ। पृथ्वीले सूर्यलाई घुम्छ, एक दिन हुन्छ, या यसरी यो तरिका वर्षहरू ऋतुहरू परिवर्तन हुन्छन्। यी सबै कुराको परमेश्वरले एउटा सही तरिकाले गर्नुभएको छ। त्यस कारणले त्यहाँ हेरेर पनि तपाईँले परमेश्वरलाई चिन्न सक्नुहुन्छ। तपाईँले समुद्रलाई हेर्नुहुन्छ, वा हेर्नुहोस् त, मलाई अचम्म लाग्छ, त्यो गइरहेको छ, गइरहेको छ, गइरहेको छ, भरिँदा नि भरिँदैन। हामीले पानी थाप्यो, एक एक थोपा भयो भने एक दिन घरमा त्यो कुनै एउटा जस्ताबाट चुहेको पानी चुहेको तपाईँले थाप्नुहोस्, एक दिन भरिसकेको हुन्छ, त्यो पानी फ्याँक्नु भएन भने कहिलेकाहीँ एक एक थोपा आएर पनि भरिन्छ, तर समुद्र भरिँदैन। त्यस कारणले हामीले यसरी परमेश्वरको स्वभावलाई, परमेश्वरलाई जान्न सक्छौँ, परमेश्वरलाई चिन्न सक्छौँ, परमेश्वरलाई थाहा गर्न सक्छौँ। जब हामी परमेश्वरलाई थाहा गर्छौँ कि अब मलाई मुक्तिदान दिने को हो, कसले मलाई मुक्तिदान दियो? सर्वशक्तिमान परमेश्वरले। कसले मलाई पठाउँदै हुनुहुन्छ? सारा सृष्टिको मालिकले। मसँग को छ? त्यस कारणले मेरो परिचय अब के छ त? हामी क्रिस्चियन, प्रेरित 11:26 पद, पहिलो पटक ती येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरूलाई क्रिस्चियन भनेर भनेको थियो। आज हामी क्रिस्चियन भएका छौँ, परमेश्वरको परिवारमा भएका छौँ। त्यस कारणले मैले आज तपाईँहरूलाई भनौँ, यो परिचयलाई जान्नु आवश्यक छ। अहिले मण्डलीको अवस्था अनुग्रह र सिद्धिएको कार्यको विषयमा कामहरू शैतानले परमेश्वरको आराधना गरेको चाहँदैन। तपाईँ को हो भन्ने कुरा जानेको चाहँदैन शैतान। परमेश्वर को हुनुहुन्छ भनेर कुरा चाहँदैन शैतान। यो महत्त्वपूर्ण कुरा। आजको समस्या हो के हो भन्दाखेरि अरू के अरे परिचयलाई शैतानले लुकाइदिन चाहन्छ। कहिलेकाहीँ हामी यी किसिमका कुराहरू नभनेको चाहन्छ। तपाईँले भन्न सक्नुहुन्छ कि म क्रिस्चियन हुँ, म स्वर्गको नागरिक हुँ, म परमेश्वरको परिवारको सदस्य हुँ। शैतानले होइन होइन होइन, तिम्रो यस्तो अवस्था हुन्छ, परमेश्वर भइदिएको भए हो कि क्या हो यो मेरो। अनि हामी कहिलेकाहीँ परिचयलाई बिर्सिन्छौँ, हामी डर उत्पन्न हुन्छ, हामी फिक्रीमा रहन्छौँ, हामी चिन्तामा रहन्छौँ, हामी डराउँछौँ। किन थाहा छ? त्यहाँ परिचयको अभाव छ, परिचयको अभाव छ। यसलाई मैले तपाईँलाई भन्न खोजेको कुरा होइन। त्यसरी अनि सजिलै हामी गलत परिचयमा जान सक्छौँ। कहिलेकाहीँ मान्छेहरू झगडा गर्ने, थाहा छ म को हो भनेर भन्छ होइन, उसलाई थाहा छैन ऊ को हो भन्ने कुरा। उसले वास्तविकता ऊ क्रिस्चियन हो, उसको पाप हामी त्यो भन्दैनौँ। हाम्रो पाप क्षमा गर्नुभयो परमेश्वर, हामीलाई मुक्तिदान दिनुभयो परमेश्वरले। वाह, यो चाहिँ महत्त्वपूर्ण कुरा। त्यस कारणले मलाई के बनाउनु भएको छ हेर्नुहोस् त, हेर्नुहोस् त, यो के अरे रोमी 1:1 पावलले आफ्नो परिचय दिन्छ। सुन्नुहोस् है, पावलले परिचय दिन्छ, जसलाई परमेश्वरले 13वटा किताब लेख्नलाई, बाइबलको लेख्नलाई उसलाई प्रेरणाद्वारा चल्नु, उसलाई प्रेरणा दिनुभयो। उसले के भन्छ? येशू ख्रीष्टको दास पावलबाट जो प्रेरित हुनलाई बोलाएको परमेश्वरको सुसमाचारको निम्ति अलग पारेको। आफ्नो परिचय दिँदाखेरि हेर्नुहोस् त, त्यस कारणले आज हरेक क्रिस्चियनले हामीले यही परिचय के त, येशू ख्रीष्टको दास, येशू ख्रीष्टद्वारा मुक्तिदान पाएको परमेश्वरको परिवारको सदस्य हुँ म, मेरो पाप क्षमा भएको छ, म येशू ख्रीष्टको दास हुँ भन्ने परिचयमा जानुपर्ने कुरा उसले गर्छ होइन। जो प्रेरित हुनलाई बोलाएको, मतलब के को लागि बोलाएको? परमेश्वरको सुसमाचारको निम्ति अलग गरेको मानिस हुँ। मेरो परिचय त्यो हो। त्यस कारणले हरेक विश्वासीले यो परिचयलाई नगुमाएको परमेश्वर चाहनुहुन्छ। हरेक विश्वासीले यो परिचयलाई कुरा गरेको चाहनुहुन्छ होइन। अनि मोसाले त्यो भने फारोको उसले सुन्नुहोस् है, मोसाले आफ्नो परिचयलाई सुन्नुहोस् है, फारोको छोरीको छोरा हुनलाई इन्कार गर्यो।
उसको परिचय फारोको छोरीको छोरा थियो। यित्रोको ज्वाइँ हुन पनि उसले इन्कार गर्यो। किन थाहा छ? परमेश्वरले उसलाई सिकाउनु भयो, तिमी म हुँ जो हो म हुँ भन्नेले पठाउनु भयो। त्यस कारणले अब तिम्रो परिचय चाहिँ फारोको छोरी होइन, फारोको छोरीको परिचय होइन, यित्रोको ज्वाइँ पनि होइन, तिमी परमेश्वरको सेवक हो, म हुँ जो हो म हुँले भनेर पठाउनु भएको। त्यस कारणले गर्दा याद गर्नु, मोसाको जीवनमा उसले यो परिचयलाई बुझाउनको लागि प्रस्थान 3 अध्यायमा परमेश्वरले त्यो कुरा गर्नुभयो। अनि येशू ख्रीष्टले चेलाहरूलाई उत्साह दिनको लागि यूहन्ना 14 अध्यायमा त्यही कुरा भन्नुभयो कि बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। जसले मलाई विश्वास गरेको छ, जसले मलाई स्वीकार गरेको छ, त्यो परमेश्वरको परिवारको सदस्य हुनेछ, त्यो स्वर्गमा हुनेछ, परमेश्वरसँग हुनेछ। यो परिचयलाई चाहिँ विश्वासीहरूले जान्नु, मसँग अनन्त जीवन छ, मसँग आनन्दको जीवन छ, अनन्त मात्र होइन आनन्दको जीवन छ, म परमेश्वरको परिवारको सदस्य भएको छु। तपाईँ जिउनु मेरो निम्ति परिचय महत्त्वपूर्ण। तपाईँ जिउनुहुन्छ अब पृथ्वीमा भने तपाईँ परिचय साथ जिउनुहोस्। तपाईँ क्रिस्चियन हो, तपाईँको पाप क्षमा भएको परिचयले जिउनुहोस्, तपाईँ परमेश्वरको परिवारमा सारिएको परिचयले जिउनुहोस्। होइन, हामी भन्छौँ नि, थाहा छ म को हुँ, हामी त्यो पुरानो परिचयलाई दिन चाहन्छौँ, आफ्नो बुवा आफ्नो परिवारको सदस्यको नाउँलाई दिन चाहन्छौँ। होइन, म होइन, म क्रिस्चियन हो, मेरो पाप क्षमा भएको छ। त्यस कारणले हरेक विषयले विश्वासीले यो परिचयलाई जोड दिन आवश्यक छ। होइन, म चाहिँ पावलले पहिलो कोरिन्थी 15:9 र 10 पदमा उसले आफ्नो परिचय दिँदा भन्छ, सुन्नुहोस् है, उसले परिचय दिँदाखेरि उसले कसरी भन्छ सुन्नुहोस्, यहाँ हेर्नुहोस् त, 9 हेर्नुहोस्, किनकि प्रेरितहरूमध्ये म सबभन्दा सानो हुँ, म प्रेरित भनिने लायकको छैन, किनकि मैले परमेश्वरको मण्डलीलाई सताएँ। तर म जे छु, सुन्नुहोस् है यो शब्दलाई, तर म जे छु, अहिले म जे छु परमेश्वरको अनुग्रहद्वारा छु, परमेश्वरको प्रेमद्वारा छु। अहिले म छु, मेरो पाप क्षमा भएको छ, म येशू ख्रीष्टको दासको रूपमा छु। त्यस कारणले उसले पुरानो परिचयलाई ल्याउँदैन, उसले नयाँ परिचयलाई प्रस्तुत गर्दछ। मैले परमेश्वरको मण्डल के अरे अनुग्रहद्वारा छु, अनि मलाई दिएको उहाँको अनुग्रह व्यर्थ भएन, तर मैले उनीहरू सबैभन्दा साह्रै बेसी मेहनत गरेँ, तरै पनि मैले होइन, तर मसँग भएको परमेश्वरको अनुग्रहले, परमेश्वरले हो, म परमेश्वरको हुँ। जसै दमस्कसको बाटोमा पावलद्वारा येशू ख्रीष्टद्वारा पावल येशू ख्रीष्टद्वारा चाहिँ पावलको जीवन परिवर्तित भयो र त्यसपछि उसले आफ्नो परिचयलाई पायो। अब म क्रिस्चियन हुँ, मेरो पाप क्षमा भएको छ, उहाँको अनुग्रहको कारणले, येशू ख्रीष्टले क्रुसमा सिद्ध्याउनु भएको कामले मेरो पाप क्षमा भएको छ र म परमेश्वरको परिवारमा भएको छु। वाह, यो चाहिँ कुरा महत्त्वपूर्ण कुरा हो, होइन? त्यस कारणले परिचय परमेश्वरको जसरी त्यस कारणले रोमी 1 अध्यायमा उसले भन्छ, पावलले के भन्छ, म परमेश्वरको दास। त्यसो भएको भएर तपाईँ को हुनुहुन्छ भन्ने जान्नु भएन भने, तपाईँ को हुनुहुन्छ भन्ने जान्नु भएन भने तपाईँको क्षमता पनि तपाईँले थाहा पाउन सक्नुहुन्न। तपाईँको क्षमता थाहा पाउन सक्नको लागि तपाईँले जान्नुपर्छ कि तपाईँ को हो परिचय, परमेश्वरले तपाईँलाई के भन्नुहुन्छ, बाइबलले के भन्छ तपाईँलाई। बाइबलले, पास्टर स्टिभनले लेख्नुभएको एउटा किताब छ, त्यो एउटा मानिसले विश्वास गरेको क्षण नै उसको 95वटा कुराहरू उसको जीवनमा परिवर्तित हुन्छ। ऊ परमेश्वरको परिवारमा नयाँ हुन्छ, ऊ परमेश्वरको सृष्टि हो, उसको पाप क्षमा भएको छ, परमेश्वरले उसको पापको हिसाब लिनुहुन्न। यी कुराहरू चाहिँ त्यो किताबमा उल्लेख गरेको छ। 95वटा कुराहरू एउटा मानिसको जीवनमा परिवर्तन हुन्छ। त्यसले गर्दा आज मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ, जब हामी आफ्नो परिचयलाई, आफ्नो म को ख्रीष्टमा भन्ने कुरा जान्दछौँ, त्यसपछि म के गर्न सक्छु भन्ने क्षमता तपाईँसँग छ। अनि तपाईँ क्षमतावान मान्छे भएको कुराले तपाईँले भन्छ होइन, आफ्नो क्षमता अगाडि लान चाहन्छ मान्छेहरूले, होइन? मेरो परिचय, मेरो विगत, सुन्नुहोस् है, मेरो विगत, मेरो पाप, मेरो शिक्षा, मेरो आर्थिक कुरा, मेरो पारिवारिक समस्या, मेरो पारिवारिक अवस्था, यी सबै कुरा चाहिँ के हो भने, यी सबै कुरा चाहिँ गए होइनन्, यो कुरा होइन। म यो परिवारमा जन्मेको, मेरो यो मान्छेले जहिले पनि आफ्नो आफ्नो पुरानो परिचय दिन खोज्छ र हरेक क्रिस्चियनले चाहिँ आफ्नो जीवनमा नयाँ परिचय ऊ ख्रीष्टमा के हो भन्ने कुरा दिन उसले जानेको चाहन्छ।
मेरो जाति, मेरो देश, मेरो यो कुराहरू, मेरो परिवार, यी किसिमका कुराहरू चाहिँ अहिले धेरै कुराहरूमा चाहिँ मानिसहरूले आफ्नो परिचयलाई प्रस्तुत गर्न चाहन्छ। मेरो बुद्धिमान होइन, मान्छेले आफ्नो नाउँको अगाडि डाक्टर होइन, अझ के अरे रेभरेन्ड, पास्टर, के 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 लाएर आफ्नो परिचय दिन चाहन्छ। हामी दास हौँ, परमेश्वरका सेवकहरू, परमेश्वरका दासहरू हौँ। त्यस कारणले मेरो परिचय ख्रिस्टमा म बसालिएको छु, मेरो परिचय म ख्रिस्टमा विजयी भएको छु। त्यस कारणले मोशालाई परमेश्वरले यो कुरा जानेको चाहनुहुन्थ्यो र भनेर म हुँ जो हुँ म हुँ भन्नेले पठायो। कसले पठायो? म तँलाई पठाउँदैछु। त्यस कारणले मोशाले चाहिँ आफ्नो परिचय चाहिँ परमेश्वरको दासको रूपमा, परमेश्वरको मित्रको रूपमा उसले पायो, परमेश्वरको सेवाको लागि पायो। पावलले त्यसै गरी होइन, ऊ घमण्डी थियो र उसले दमस्कसको बाटोमा उसले येशू ख्रिस्टलाई चिन्यो र त्यसपछि उसको जीवन परिवर्तन भयो र उसले आफ्नो परमेश्वरको दास भनेर आफ्नो परिचय दिन्छ। आज हामीले हरेक क्रिस्चियनले यही परिचयले चिन्नु आवश्यक छ। मानिसहरूले तपाईँ र मलाई हाम्रा पुराना पापी स्वभावबाट आएका परिचयले, तपाईँले प्राप्त गरेको बुद्धिले, तपाईँले प्राप्त गरेको धनले, तपाईँले प्राप्त गरेको बलले परमेश्वरलाई चिनेको परमेश्वर चाहनुहुन्न। जसै पावलले भन्यो, मेरो अनुग्रह तेरो लागि पर्याप्त छ, म घट्नुमा नै यी सबै कुरा सिद्ध हुन्छ। त्यस कारणले आज हामी क्रिस्चियनहरू, हाम्रो पाप क्षमा भएको छ, हामी परमेश्वरको परिवारमा छौँ, परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। यो चाहिँ हाम्रो परिचय हो। कहिले नछोड्ने, कहिले नत्याग्ने प्रतिज्ञा गर्नुहोस्। याद गर्नुहोस् त, र यो अन्त्यसम्म तिमीहरूको साथमा छु। येशू ख्रिस्टले भन्नुहुन्छ यो मत्ती 28:20 पद, म तिमीहरूको साथमा छु, म तिमीलाई सहायता गर्छु। त्यो चाहिँ हो मेरो परिचय। मसँग पवित्र आत्मा हुनुहुन्छ, त्यो हो मेरो परिचय। मसँग येशू ख्रिस्ट हुनुहुन्छ, त्यो हो मेरो परिचय। मसँग परमेश्वरको सामर्थ्य छ, त्यो हो मेरो परिचय। म कहिले पनि डराउँदिनँ, किनकि येशू ख्रिस्ट मेरो साथमा हुनुहुन्छ, मलाई अगुवाई गर्नुहुन्छ, मलाई सहायता गर्नुहुन्छ। त्यसो भएको भएर हामी हरेक क्रिस्चियनले हाम्रो परिचयलाई नभुलेको परमेश्वर चाहनुहुन्छ। हाम्रा पुराना परिचयहरू, हाम्रा पुराना सोचहरूलाई ल्याएर म केही होइन, होइन। त्यस कारण गलाती 2:20 हामी हेर्नु त, गलाती 2:20 पावलले यहाँ बताउँदैछन् होइन, गलाती 2:20 हेर्नुहोस् त, हेर्नुहोस् है, म ख्रिस्टसितै क्रुसमा टाँगिएको छु। क्रुसमा टाँगिनुको अर्थ के हो? म ख्रिस्टसँगै मरेको छु। क्रुसमा टाँगिएको, येशू ख्रिस्टले क्रुसमा मर्नुभयो। सुन्नुहोस् है, टाँगेको छु तरै पनि म जिउँछु, र त्यसो भए तापनि म होइन, र ख्रिस्ट म भित्र जिउनुहुन्छ। अनि जुन जीवन म अहिले शरीरमा जिउँछु, त्यो जीवन म परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र आफैलाई मेरो निम्ति दिइहाल्नुभयो। र आज म त्यो विजयी क्रिस्चियन जीवन जिउँछु र मेरो परिचय यही हो, म मेरो पाप क्षमा भएर परमेश्वरले मलाई सहायता गर्नुभएको छ। फिलिप्पी 3:20 भन्छ, हाम्रो नागरिकता स्वर्गमा छ। त्यस कारणले हामी हाम्रो परिचयद्वारा जिउँछौँ। आमेन। हुन्छ, हामी एउटा उठ्नेछौँ, एउटा गीत गाउनेछौँ।
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। साँच्चै नै प्रभु, तपाईँ महान परमेश्वर, जीवित परमेश्वर, प्रेमिलो परमेश्वर, हामी धन्यवाद चढाउँछौँ। हामीलाई लिनुहोस् प्रभु, सहायता गर्नुहोस् परमेश्वर पिता, अनुग्रह गर्नुहोस् प्रभु। हामीलाई तपाईँको प्रेमलाई जान्न, तपाईँले गर्नुभएको अनुग्रहलाई बुझ्न, हाम्रो परिचय जान्नलाई हामीलाई सहायता गर्नुहोस् प्रभु। हामी प्रत्येकलाई लिनुहोस् परमेश्वर पिता। आज आउनु नसक्नुभएका तपाईँका छोराछोरीहरूलाई सहायता गर्नुहोस् परमेश्वर पिता। हामी जति छौँ यहाँ प्रभु, हरेकसँग हुनुहोस् प्रभु। हाम्रा बिमार, समस्या, फिक्री, चिन्ता, डर, त्रास हामी तपाईँमा राख्दछौँ। हामीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। धन्यवाद सबै कुराको लागि। सम्पूर्ण कुराले तपाईँको महिमा गर्दै अगाडि जान आशिष दिनुहोस्, सहायता गर्नुहोस् भन्दै सम्पूर्ण अर्ज बिन्ती प्रार्थना पुकार पिता तपाईँको हातमा राख्दछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। येशू, हामी तपाईँलाई धन्यवाद चढाउँदै सम्पूर्ण कुराले हामीलाई सहायता, अनुग्रह, आशिषले डोराउनुहोस्। माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। जय मसीह।